Alright guys, welcome back to our channel Review गरौँ। आज हामी कोरियन मुभी टनेलको रिभ्यू गर्दैछौँ। यो मुभीको बारेमा भन्नुपर्दा यसको प्रेजेन्टेसन चाहिँ मलाई एकदमै मन पर्यो। सिनेमेटोग्राफी त बबालै छ। कोरियन मुभीको भिएफएक्सको कुरा गर्नुपर्दा एकदमै माथिल्लो लेभलको भिएफएक्स उनीहरूले गरिरहेको हुन्छ। अनि यो मुभीको स्टोरी कन्सेप्टहरू एकदमै मन पर्यो मलाई।
बहुत बढ़िया मुन्ना।
यो जुन टनेलको सेट उनीहरूले बनाएको छ, त्यो चाहिँ एकदमै ह्युज खालको बनाएको छ र सिम्पल स्टोरी छ, तर त्यो सिम्पल स्टोरीलाई प्रेजेन्टेसन भने नेक्स्ट लेभलबाट गरेको छ। एकजना कार सेल्सम्यान हुन्छन् जसको नाम ली जङ सुकी हो। उनी आफ्नो छोरीको बर्थडेको लागि एकदमै एक्साइटेड हुन्छन् र उनी पहाडको बिचमा भएको टनेलबाट कार चलाउँदै घर गइरहेका हुन्छन्। तर बिचमा अचानक सुरुङ खस्छ, ली जङ त्यहीँ पुरिन्छन्। होस आउँदा उनी आफूलाई कारभित्र थुनिएको पाउँछन्। उनको कारमाथि कङ्क्रिटको वर्षा भएको हुन्छ अथवा पहाडै खसेको हुन्छ। कारभित्र उनीसँग छोरीको जन्मदिनको केक, मोबाइल र दुई बोतल पानी मात्र हुन्छ। यो खबर चारैतिर फैलिन्छ। सरकारले पनि राहतको लागि तुरुन्तै कामहरू थाल्छ। तर सुरुङको जटिल संरचनाका कारण जति प्रयास गर्दा पनि उनको उद्धार गर्न भने गाह्रो हुन्छ। उता लिजङकी श्रीमती रेडियो मार्फत उनलाई उत्साह दिइरहेकी हुन्छन्, हार नखानु भन्दै म्यासेज पठाइरहेकी हुन्छन्। लिजङ यो सब सुनेर मात्रै बस्न सक्छन्। उद्धारको काम सुस्त भएकाले लिजङ बाँच्छन् कि मर्छन् भन्ने कुरा चाहिँ यो मुभीमा सस्पेन्स नै छ। अनि यो सँगसँगै सुरुङको निर्माण कसरी भएको छ भन्ने कुरा पनि मिडियामा एकदमै चर्चा हुन्छ। के लिजङ टनेलबाट निस्केर आफ्नो छोरीको बर्थडे मनाउन सक्छन् वा उनको जीवन त्यहीँ समाप्त हुन्छ? यो थाहा पाउनलाई तपाईँले यो मुभीलाई पुरा हेर्नै पर्ने हुन्छ।
बता, भाइ, मेरा भाइ।
यो मुभी एकदमै सस्पेन्सले भरिएको छ र यो मुभीले अन्तिमसम्मै दर्शकलाई हेर्नको निम्ति अड्याउन सक्छ। 2016मा यो मुभी रिलिज भएको थियो र सुपर हिट मुभी हो यो। यसले अवार्ड पनि जितेको छ। यो मुभी तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, जुन चाहिँ मैले चाहिँ हिन्दी डबिङ भर्जनमा हेरेको छु र होपफुली तपाईँलाई पनि यो मुभी हेरेर मनपर्नेछ। तपाईँलाई के कस्तो लाग्छ, मुभी हेरेर कमेन्ट गर्नुहोस् ल।